सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुन सक्छ, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा अथवा पर्याप्त विश्लेषणको अभावमा अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ बेन्च। यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दैन, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो। त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन। भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जानु पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र? त्यसकारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ र तपाईँहरूलाई परेको मर्का अवश्य अनुचित मर्का परेको छ, अथवा जनतालाई भनौँ, तपाईँहरू कोही खोलाका किनारमा होला कोही नहोला, नभए पनि त त्यहीँको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, ती छिमेकीलाई परेको मर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ? उसको जमिन छ त्यो पनि नहुने भयो, घर छ त्यो पनि नहुने भयो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छन्, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ। एकजनाको ट्विट देखेको थिएँ मैले, 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ भनेर। त्यो कोही बहादुर निस्किएर दिए भयो नि त मुआब्जा, सरकारले सक्दैन भने। सरकार त भनिराखेको छ यो मुआब्जा दिन सम्भव छैन भनिराखेकै छ त, यो कुन लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफ लागेको छ र छैन नि त। सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यसकारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउन त मिल्दैन, फेरि कहाँ जाने त? त्यसपछि के गर्छन् त व्यक्तिहरूले? त्यसो भएर मुआब्जा दिएर मात्रै हटाउन मिल्छ, हटाउन पर्दा पनि। अब धार्मिक संस्था हटाउन सकिन्न, व्यक्तिका हटाउन सकिन्छ भन्नेहरूले पनि व्यक्तिलाई पनि त उपयुक्त मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण हुने अवसर, घरको जमिनको सबै मुआब्जा दिनु पर्ला। त्यसो हुँदाखेरि सरकारलाई सक्ने अवस्थै छैन अहिलेको अवस्थामा। सरकारको सिङ्गो अहिले बजेटले पनि त्यो नपुग्ला।
ललितपुर महानगरपालिका पनि गयौँ र भक्तपुर पनि पुग्यौँ। अब यो चौथो चरणको यो ध्यान आकर्षण चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ आएका हो र यो विगत 10 वर्षदेखि यो समस्या हो। यो मापदण्ड जुन विकासको लागि मापदण्ड तोकिएको थियो त्यो कथित भएको भनेर हामीले त्यो बेलादेखि आवाज उठाएको थियौँ। तर राज्यको सुनवाई नभएको अवस्था, विकास त हामी पनि चाहन्छौँ भनेर त्यो बेला पनि भनेको थिएँ। विकास गर्नु हामीले रोकेको छैन, हामी विकास विरोधी पनि होइनौँ पनि भनेको थियौँ। तर जनतालाई व्यवस्थित गरेर विकासको योजना बढाउनु भनेर त्यो बेलादेखि आवाज उठाएको थियो। अहिलेसम्म पनि अब सडक मापदण्डबाट अब खोला मापदण्ड पुग्यो। खोलामा पनि अब सामान्य सर्वोच्च अदालतले जुन किसिमको अव्यवहारिक त्रुटिपूर्ण निर्णय गरेको हो, त्यसले लाखौँ लाख जनतामाथि प्रहार भएको छ र उठीवास हुने अवस्था छ र सुकुम्बासी हुने अवस्थामा हामी अहिलेसम्म आन्दोलितै छौँ। त्यो आन्दोलनको क्रममा यो पनि एक किसिमको अब ध्यान आकर्षण हामी गर्न आएका छौँ। त्यही भएर हामी आशा गर्छौँ राज्य जनताको लागि हो, कानुन जनताको लागि हुन्छ। कानुन यदि जनताको लागि सुइटेबल भएन, न्यायिक भएन भने संशोधन गर्न मिल्छ भनेपछि हामी जनताले संविधान त संशोधन गर्न सकिन्छ भने यो कानुन भनेको चिज त अब फेरि संशोधन गर्न सकिन्छ र यो सरकारबाट रिभ्यू जाने कुराहरू पनि धेरै अगाडि बढिरहेको कुरा सुनिरहेका छौँ र सम्पूर्ण नगरपालिकाहरू पनि रिभ्यूमा जाने भनेर कुरा भइरहेको अवस्था छ। जुन अब काठमाडौँ महानगरपालिकाले बिना अध्ययन जसरी सूचना निकाल्दाखेरि जनताहरू त्राहिमाम भएको अवस्था छ। त्यही भएको कारणले जुन मुद्दा हो यो घाँस बाँस कपासको छोएको मुद्दा भएको हुनाले राज्यले घाँस बाँस कपासको ग्यारेन्टी नै गरेको छ र आवास र सम्पत्तिको हक पनि संविधानले ग्यारेन्टी नै गरेको हुनाले अब अवश्य पनि राज्यको सुनवाई होला भन्ने हामी आशा गर्छौँ।